आज मैले अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचको बारेमा जुन हजुरलाई कन्फ्युज लाग्छ नि, कन्फ्युजको बारेमा कन्फ्युजलाई हटाउन गइरहेको छु। छोटो मिठो तरिकाबाट सिकाउन गइरहेको छु, एकचोटि ध्यान दिनु होला है। ल हेर्नुहोस् त, भिएसटी प्लस आ या अ प्लस 달라고 하다 र भिएसटी प्लस आय प्लस 주라고 하다 है। आय अ प्लस 주라고 하다। यो के हो भन्दा अप्रत्यक्ष कथन हो। यो दुइटै अप्रत्यक्ष कथन हुन्, यसको अलिकति फरक छ। सँगै त नदेला इक्जाममा, तैपनि यसको फरक के हो त भनेर कन्फ्युज हुन सकिन्छ नि त। त्यही भएर मैले हजुरहरूलाई यसको बारेमा फरक के छ भनेर बताउन गइरहेँ। र यसमा हेर्नुहोस् त, दुइटै अप्रत्यक्ष कथन हो। अप्रत्यक्ष कथन भए पनि म एकदम सहिलो तरिकाबाट सुरुमै पनि म बुझाइदिन्छु। यो 달라고 하다 भनेको चाहिँ आफ्नैलाई माग गर्ने हो, अर्काको लागि होइन। र 주라고 भनेको अर्काको लागि हो। छुदाबाट 주라고 하다 भएको है। 달라다 भनेको माग गर्नु आफ्नो लागि हो। हेर्नुहोस् त, अब यिनीहरूको बिचमा के फरक छ त्यसको बारेमा बताउनु गएँ। भिएसटी प्लस आ या अ प्लस 달라고 하다 है, नु भनेर माग गर्नु भनेर छुट्याउनु त पर्यो। छुदाबाट 주라고, 달라다बाट 달라고 하다 है। ल हेर्नुहोस्, अब वक्ताले आफ्नो लागि कुनै कुराको अपेक्षा राखी भनिएको वा बोलिएको भाषा हो भनेको चाहिँ जुन बोल्ने मान्छे हुन्छ नि, हो बोल्ने मान्छेले आफ्नो लागि चाहिँ मैले यो माग गर्छु भनेर भन्यो भनेदेखि चाहिँ अब अप्रत्यक्ष कथन भन्ने त बुझ्नुहुन्छ भने भाइ बहिनीहरूले, जस्तो एबिसी भयो भनेदेखि अब प्रत्यक्ष कथन भनेको डाइरेक्ट स्पिच भइहाल्यो, तपाईँहरूमा बोलिहाल्यो भने ए र बी बोल्यो भनेदेखि सकिहाल्यो। तर ए को कुरा बीले सीलाई लगाएर भन्यो भनेदेखि चाहिँ त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ, इन्डाइरेक्ट स्पिच भन्छ इङ्ग्लिसमा, त्यो हो। भनेपछि ए को कुरा बीले सीलाई भन्ने हो, त्यसलाई अप्रत्यक्ष कथन भन्छ। अब आफ्नो डाइरेक्ट तपाईँहरूमा बोल्यो भनेदेखि त्यसलाई डाइरेक्ट स्पिच भइहाल्यो, त्यसमा कन्फ्युज छैन। तर यहाँ के भयो भन्दाखेरि यो सबै यो दुइटै अप्रत्यक्ष कथन हो नि त। यसमा अब वक्ताले आफ्नो लागि कुनै कुराको अपेक्षा राखी भनिएको वा बोलिएको भाषा हो यो भनेको 달라고 하다 है। नु भनेर माग गर्नु, म किन छुट्याइदिनु पऱ्यो नि त। अब त्यसमा चाहिँ तल्लोमा चाहिँ 주라고 하다 भनेर गराइदिएँ, यसमा चाहिँ 달라고 하다, 달라다 भनेको माग गर्नु आफ्नै लागि। ल हेर्नुहोस् त, अब 친구가 साथीले 나한테 मलाई 돈을 पैसा 빌리다 भयो। 빌리다बाट 빌리다 भन्ने सापट्टि गर्नुहुन्छ, 빌리다बाट यो 빌려 भएको है, 빌려 달라고 यो भनेको छ। हेर्ने, साथीले मसँग पैसा सापट्टि दिनु भनेर माग गर्यो। साथीले कोसँग भन्दाखेरि साथीले चाहिँ मसँग पैसा सापट्टि दिनु भनेर माग गर्छ भनेको चाहिँ उसले आफ्नै लागि हो, अर्काको लागि होइन। आफ्नै लागि माग गरिन्छ भनेदेखि 달라고 하다 हुन्छ है। 달라고 하다 भनेको चाहिँ आफ्नै लागि माग गरिन्छ भनेदेखि 달라고 하다 भयो। साथीले चाहिँ मसँग पैसा सापट्टि दिनु भनेर माग गर्छ। अथवा 아이가 बच्चाले 엄마에게 हो आमासँग मुरुल पानी 달라고 했어요 भनेको छ, माग गर्यो भनेको चाहिँ बच्चाले आमासँग पानी दिनु भनेर माग गर्यो भनेको आफ्नो लागि हो, अर्काको लागि होइन। त्यसो हुँदा एकदम सजिलो भाषा, 달라고 하다 भनेको आफूलाई माग गर्ने, 주라고 하다 भनेको अर्कोलाई दिनु भनेर भन्ने, यति बुझ्दा हुन्छ, सजिलो छ। अब यहाँ हेर्नुहोस्, भिएसटीमा अर्को भिएसटी प्लस आ या अ, यो भनेको के हो भन्ने कन्फ्युज हुनु होला, माथि पनि छ तल पनि छ। यो भनेको चाहिँ ओरा भएमा आ, ए आएमा स्याट स्याट, यो बाङ्सैमा अ हुन्छ है, भिएसटी प्लस हुन्छ यो। र 주라고 하다 दिनु भनेर भन्नु, छुदा भनेको दिनु हो नि त, 주라고 하다 दिनु भनेर भन्नु भनेको अर्काको लागि माग गरिदिने, अर्काको लागि माग दिने। जस्तो वक्ता वा कर्ताले कुनै कुराको सहयोग वा अपेक्षा अरू व्यक्तिको लागि भनेको चाहिँ आफ्नो लागि चाहिँ माथिल्लो भयो, यो चाहिँ अर्काको लागि चाहिँ माग गर्नुपर्छ भनेदेखि, अर्कालाई माग गर्छ भनेदेखि यसको प्रयोग गरिन्छ भनेर भने। जस्तो हेर्नु, 우산을 छाता 남동생에게 भाइलाई 주라고 합니다 दिनु भनेर भन्छ। अब आफ्नो लागि होइन, छाता चाहिँ भाइलाई दिनु भनेर भन्छ, भाइलाई दिनु भनेर भन्छ, मेरो लागि भनेको छैन, मेरो लागि भए त 달라다 हुन्थ्यो, तर अर्काको लागि दिनु भनेको चाहिँ भाइलाई दिनु भनेपछि त भाइलाई दिनु भनेर भनेको अर्काको लागि माग गरिदिएको, यो बुझ्नु होला। अथवा 가방을 들어 주라고 했어요 भनेको छ, झोला उचाली दिनु भनेर भन्नुभयो, उचाली दिनु भनेर भन्नुभयो भनेको चाहिँ मेरो लागि उचालिदेऊ झोला भने होइन, अर्काको लागि उचालिदेऊ भनेर भनेको, बुझ्नुभयो नि। त्यसै गरेर हेर्नु, अन्त्यमा एकदम सजिलो भाषा, अन्त्यमा आफ्नो लागि माग गर्दाखेरि चाहिँ भिएसटी प्लस आय अ 달라고 하다 आफ्नो लागि, र अरूको लागि दिनु भनेर भन्दाखेरि भिएसटी प्लस आय अ प्लस 주라고 하다। छुदा भनेको दिनु हो नि त, भनेपछि अर्काको लागि देऊ भन्नु पर्यो भनेदेखि 주라고 하다, मेरै लागि ल्याऊ भन्नु भनेदेखि 달라고 하다। मेरै लागि माग गर्ने हो भनेदेखि 달라고 하다, अर्काको लागि देऊ भनेर भन्यो भनेदेखि चाहिँ 주라고 하다। माग गर्दा पनि एले अब बिसी, किन भन्दा तिनवटा चाहियो नि त। अप्रत्यक्ष कथन भनेको त अब तपाईँहरूमा डाइरेक्ट बोल्यो, ए र बी बोल्यो भने प्रत्यक्ष कथन भयो, डाइरेक्ट स्पिच भइहाल्यो। तर ए को कुरा बीले सीलाई सुनाउनु, सीलाई सुनाउनुलाई चाहिँ, सीलाई भन्नुलाई चाहिँ ए को कुरा बीले सीलाई भनायो भने त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ। बुझ्नु, अप्रत्यक्ष कथन भनेकै बुझ्नुपर्छ पहिलो कुरा। यो अप्रत्यक्ष कथन हो। भनेपछि फेरि म एकचोटि दोहोऱ्याएँ, हेर्नुहोस् त। भिएसटी प्लस आ या अ प्लस 달라고 하다 र भिएसटी प्लस आ या प्लस आ या अ प्लस 주라고 하다 है। यो दुईटै अप्रत्यक्ष कथन हुन्, अप्रत्यक्ष इन्डाइरेक्ट स्पिच हुन्। तर यिनीहरूको बिचमा के फरक छ भन्ने कुरा चाहिँ म फेरि दोहोऱ्याएँ। ल हेर्नुहोस्, भिएसटी प्लस आ या अ प्लस 달라고 하다 नु भनेर माग गर्नु, माग गर्नु छुट्टै दिएको मैले, आफ्नो लागि, मलाई दिनु भनेर माग गर्नु। अब वक्ताले आफ्नो लागि कुनै कुराको अपेक्षा राखी भनिएको वा बोलिएको भाषा हो। वक्ताले जुन बोल्छ, बोल्ने मान्छेले आफूलाई मागेको छ भनेदेखि त्यो भयो है, बुझ्नु होला। जस्तो 친구가 나한테 साथीले मलाई मसँग 돈을 빌려 달라고 해요 भनेछ। साथीले मसँग पैसा सापट दिनु भनेर माग गर्छ, अर्कालाई सुनाएको यसले, पैसा दिनु है भनेर भनेको छ उसले, कससँग भनेको छ। अनि बच्चाले आमासँग पानी दिनु भनेर माग गर्यो, बच्चाले आमासँग पानी दिनु भनेर चाहिँ माग गर्यो, यो चाहिँ आफूलाई भयो है। तर भिएसटी प्लस आया प्लस 주라고 하다 भनेको दिनु भनेर भन्नु, तर अर्काको लागि माग गर्नु है। वक्ता वा कर्ताले कुनै कुराको सहयोग वा अपेक्षा अरू व्यक्तिको लागि गर्छ, अरू व्यक्तिको लागि माग गर्ने है, आफूलाई होइन अर्काको लागि माग गर्छ भनेदेखि त्यसमा चाहिँ भिएसटी प्लस आय प्लस 주라고 하다 हुन्छ। जस्तो 우산을 남동생에게 주라고 합니다। छाता भाइलाई दिनु भनेर भन्छ, दिनु भनेर भन्छ। यो हेसय कसरी भयो भन्ने कन्फ्युज नहुनु होला, किन भन्दा हादाबाट हेसय भएको। 가방을 들어, 들다 भनेको उचाल्नुहुन्छ। 가방을 들어 주라고 했어요 अथवा छाता उचालिदिनु भनेर भन्नुभयो अथवा भन्यो। र अन्त्यमा आफ्नो लागि माग गर्दा भिएसटी प्लस आय अ प्लस 달라고 하다 र अरूको लागि दिनु भनेर भन्दाखेरि भिएसटी प्लस आय प्लस 주라고 하다। 주다 भनेको दिनु हो नि त, अर्कैको लागि दिने हो नि त। 달라다 भनेको आफूलाई माग गर्नु। मैले यति सिकाएँ सर्टकट तरिका। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न कसैले नछोड्नुहोला। हाम्रोमा एडभान्स क्लासहरू भइरहेछ र स्पेसल क्लास पनि भइरहेछ। यहाँहरूले आएर भिजिट गरेर आफू चाहिँ आफूलाई मनपर्ने कुराहरू चाहिँ कुन क्लासमा चाहिँ पढ्न चाहनुहुन्छ त्यही अनुसारले समय मिलाएर आउनु पढ्न सक्नुहुन्छ। आजलाई म यति गरेँ। 감사합니다।